ल हामी चाहिँ यहाँ हाम्रो किराँत याक्थुम चुम्लुङ काठमाडौँको भवनमा छौँ। यहाँ हाम्रो टेक्दै हुनुहुन्छ सचिव।
सेवा हो सबैजनालाई। ल
यहाँ हामी चाहिँ गणेश बाजेलाई पर्खिरहेको छौँ स्वागत गर्नलाई। आउँदै हुनुहुन्छ बाजे। आउनुभयो गणेश बाजे आइपुग्नुभयो उहाँले। बाजे नमस्ते, भिडियो गर्दैछु, भिडियो गर्न मिल्छ कि?
भिडियो नगर है
ए होइन, अब
होइन, यही बाटो जानुभयो अनि यहाँ देख्नु भएन?
अन्त देखिन त हामी।
होइन, गेटमा यहाँ त लेखेको छ, माथितिर चाहिँ लेखेको छ।
आज हाम्रो कामबाङ भेला।
हाम्रो गणेश
आमा खुल्नु भएन भन्दा भन्दै भन्दा भन्दै
काका, ए बाजे उता। ए दाजु सेवा सेवा। लु लु
यता हाम्रो दाईको घर, दाई चाहिँ के पो पर्नुहुन्छ? दाइ नै हो,
काका, म काका भन्ने यो बसेकोहरू दाजु
दाजु, ए दाइ नै पर्नु।
ल ल, एकछिन एकछिन।
घर त कहाँ पो दाईको त?
झिक्नु न
साथीभाइ।
त्यत्तिकै। त्यो त अनि त्यसरी
अब के छिटो गरेर के चाहिँ गर्नु छ र सक्यो त अब।
काकासँग नसकिने भयो।
के गर्नु छ छिटो गर।
के होइन, जिम्मेवारी के छ र, होइन र?
लु
यता फेरि क्यामेराम्यान तेर्सिरहनु भएको छ।
अनि
ठिकै छ, मैले अफ गरेँ नि त।
होइन, क्यामेरामा ल्याउनु मेसेन्जरमा गर्दा हुन्थेन काका?
नभएर नम्बर लान चाहिँ बिर्सेछु। मेसेन्जरमा हुन्थ्यो फेरि डाटा तानिएन,
के तल लगाएको छैन?
होइन, पकाउँदैछु काका,
ए
ए
त्यही भएर।
भरिनु आँट्यो है,
ल भरि ल ल ल।
के यो लैजाउँ त म?
हाल्ने
भरिनु आँट्यो है।
तर कडा होइन है त्यतिकै।
अब अलिकति बाँकी छ कहाँबाट ल्याएको यो?
नामै अचार हो कि खै त माथि भङ्गालमा छिर्यो तल होइन,
ए माथि उसमा ऊबाट ल्याउनु भएको रहेछ, आइकुमारकोबाट। त्यहाँ सस्तो दिन्छ नि त।
होलसेल हो अरे नि। काकाको ड्युटी आऊ।
सोल्टिनीले भराउनु भयो।
तैपनि
यहाँ अचार छ, त्यहाँ बङ्गुर।
तर लाने चाहिँ कसरी लानुहुन्छ है?
ए यो यहाँदेखि यसले बोक्ने होला नि त होइन?
त्यही त, त्यसलाई बोक्ने मान्छे पनि मिल्दैन त।
सोल्टीमा फेरि यो खुस्क्यो भने त।
ओ अर्को हिरो आयो उता, बाजे सेवारो
ए नाति, नाति हाम्रो।
खोइ को हो? मसिन छ मसी।
अहिले चाहिँ हामी हाम्रो दाइसँग भेट भएको छौँ। के भन्न चाहनुहुन्छ दाजु हाम्रो यो कामबाङ आजको
हाम्रो ताङसाङ देवा कामबाङ सेवा समितिको हाम्रो वार्षिक साधारण सभा
मा भेट भएको होइन, के भनिदिनु दुई चार शब्द दाइ?
हो। होइन, हाम्रो अब हाम्रो कामबाङ दाजुभाइहरूको वार्षिक साधारण सभामा मेरो यो वार्षिक साधारण सभामा मेरो हार्दिक शुभकामना छ र हाम्रो कामबाङ दाजुभाइहरू सधैँभरि एक भएर बस्नु परोस्, दाजुभाइमा कहिले फुट नआओस्, यही कुरा भन्न चाहन्छु।
ओके, धन्यवाद दाजु।
अब कामबाङको बुढा थाम्नुपर्छ त।
त्यही त।
खोइ बाजेलाई के बोकाडेको?
आउँदै आउँदैछ।
भिडियो बनाएको बुढो भएँ
बाजेले छोडिहाल्नु भएछ नि राजनीति। दाइ त अहिले कस्तो हाम्रो नेपाली काङ्ग्रेसमै हुनुहुन्छ कि कता?
म त नेपाली काङ्ग्रेसमा हो, बाजे नेपाली कम्युनिस्ट पार्टीमा हुनुहुन्छ।
ए होइन, बाजेको त थाहा छ नि।
म, पार्टी छैन नि, पार्टी बन्द गरेको मलाई पार्टीमा नगर्ने।
अब चाहिँ कार्यक्रम सुरु गर्नुको लागि म अन्तिम नमस्कार, नमस्ते, सेवारो गर्दछु। र यो पूर्वी नेपालको पूर्वी भेगमा ताङसाङ थाबा कामबाङ सेवा समिति कामबाङहरूको जन्म स्थल 5 जिल्लाको याङर गाउँपालिका वडा नम्बर 3, 4, 5 मा हामी धेरै जसो बसोबास गरेका छौँ। त्यहाँदेखि विदेशतर्फ र काठमाडौँ विभिन्न जिल्लामा छरिएर बसेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आज ताङसाङ थाबा कामबाङ सेवा समिति मुख्य समितिको तेस्रो वार्षिक साधारण सभाको अध्यक्षता गरिदिनु हुनुको लागि म ताङसाङ थापा कामबाङ सेवा समितिका अध्यक्ष धनसुर कामबाङज्यूलाई आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत याक्थुङ चुम्लुङ नेवा दार्जिलिङ प्रदेश बागलुङ प्रदेशका अध्यक्ष अल्का हुप्पा चम्बाङज्यूलाई आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ नभएको खण्डमा प्रतिनिधि कोही उपस्थित हुनुहुन्छ भने प्रतिनिधि आएर आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रा कामबाङहरूको शिर हाम्रा बाजे पूर्व भनौँ कि वर्तमान भनौँ कि माननीयता छुट्याउनु नहुने होला भनेर माननीय गणेश कुमार कामबाङज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यङयाङ समाजका अध्यक्ष नेत्र विक्रम यङयाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पाँचथर समाज नेपालका अध्यक्ष लक्ष्मीराज ताबाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। संस्थापक अध्यक्षका जेठी छोरी अनि दार्जिलिङबाट हाम्रा केन्द्रीय उपाध्यक्षको छोरी नानी नातिनी दुईजना अगाडि आएर ब्याज वितरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। छोरी जयन्ती कामबाङ आज मात्रै बाजेले देखेको, त्यही भएर नाम नआएर नाम भनेन, अहिले नाम मैले भने। एक वर्षभित्र स्वर्गवास जानुहुने थुप्रै थुप्रै यहाँ नाम लिएर अहिले सकिन्न, उहाँहरूको लागि एकपटक सबैजना उठेर एक मिनट मौन धारण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। म समय भन्छु। सुरु। सोमबारको दिन जिल्ला काठमाडौँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 कपनी स्थित ताङसाङ थापा कामबाङ सेवा समिति केन्द्रीय सदस्य बुद्धपाल कामबाङको कामबाङ क्याफेमा उहाँकै माइती भाउजू जिल्ला ताप्लेजुङ फक्ताङलुङ गाउँपालिका वडा नम्बर 4 स्थायी घर भई हाल बर्ने झोडा बस्ने स्वर्गीय गङ्गामाया फयङ साम्बा कामबाङको दुःख सुधाई चोखिने कार्यक्रम गरिएको जानकारी गराउँदछु। 21 मिति 2082 साल जेठ 13 गते मङ्गलबारको दिन ताङसाङ थापा कामबाङ सेवा समिति जिल्ला पाँचथर यामरक गाउँपालिका वडा नम्बर 4 खामदुम्बाको कर्णबहादुर कामबाङको माइला छोरा स्वर्गीय इन्द्रबहादुर कामबाङको उपत्यका वासी कामबाङ दाजुभाइ छोरीचेली कुलकुटुम्बको उपस्थितिमा संस्थाको महासचिव टेकबहादुर कामबाङको घर बुढानीलकण्ठ 7 हात्तीगौडामा दुःख सुधाई चोखिने कार्यक्रम गरिएको जानकारी गराउँदछु। 22 मिति 2082 साल भदौ 14 गते शनिबारको दिन ताङसाङ थापा कामबाङ सेवा समिति ज्येष्ठ नागरिक 91 वर्षीय तथा राजनीतिज्ञ थर्कु पञ्चायत प्रधान पञ्च जीपम्स थर्कु गाविस अध्यक्ष स्वर्गीय गजेश्वर कामबाङ पाँचथर र स्वर्गीय डम्बरबहादुर कामबाङ तालियर काइला भनेर चाहिँ चिनिने हाम्रो अम्बकको कान्छी श्रीमती स्वर्गीय सुखमाया माधु कामबाङ पाँचथर गरी 4 जनाको दुःख सुधाई चोकिने कार्यक्रम बुढानीलकण्ठ 9 5 7 हात्तीगौडा भीमसिंह थाने ताङसाङ थापा कामबाङ सेवा समिति बेलायतका उपाध्यक्ष धनकुमार कामबाङको घरमा उपत्यकावासी कामबाङ दाजुभाइ छोरी चेली ज्वाइँ चेला भाना भान्जा मामा माउली कुलकुटुम्बको उपस्थितिमा दुःख सुखै चोखिने कार्यक्रम गरिएको जानकारी गराउँदछु। 23 मिति 2082 साल मङ्सिर 20 गते शनिबारको दिन ताङसाङ थाबा कामबाङ सेवा समितिको ज्येष्ठ नागरिक 91 वर्षको स्वर्गीय शेरबहादुर कामबाङ 1 र जिल्ला इलाम तालासुली बस्ने सुब्बा दिलबहादुर कामबाङको नातिनी बुहारी सुभाषचन्द्र कामबाङको श्रीमती स्वर्गीय मायादेवी सम्बान्जे कामबाङ 1 गरी दुईजनाको दाजुभाइ छोरीचेली ज्वाइँ चेला भाना भान्जा मामा माउली कुलकुटुम्बको उपस्थितिमा दुःख सुखै चोखिने कार्यक्रम महासचिव टेकबहादुर कामबाङको घरमा गरिएको जानकारी गराउँदछु। भावी योजना। ताङसाङ थाबा कामबाङ सेवा समितिको जिल्ला 5 थर याङरक गाउँपालिका वडा नम्बर 3, 4, 5 मा पर्ने हामी कामबाङहरूको ऐतिहासिक स्थल खाँडी पोखरी पाङबाङ होरकमा जग्गा खरिद गर्ने, पाङ्गेनालुङ वा नाहेमलुङ संरक्षण गर्ने, युमाखोला कार्तिकेयमा तिते माछा पुर्खाहरूले भोग चलन गरी खाइपाई ल्याएको खोज अनुसन्धान गर्ने, प्रथम वंशावली 2063 प्रकाशनपछि दोस्रो संस्करण प्रकाशन हुँदा छुटेका पुस्ता नमिलेका नाम नमिलेका संशोधनसहित 2083 साल माघ महिनाभित्र अनिवार्य प्रकाशन गर्ने र तेस्रो महाधिवेशन पनि सम्पन्न गर्ने भावी योजना तय गरिएको जानकारी गराउँदछु। अन्त्यमा यस साधारण सभाको ड्यासमा आसीन प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित मान्यजनहरू, दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनाले हाम्रो संस्थाको सङ्गठनिक प्रगति प्रतिवेदन र कोषाध्यक्षज्यूको आर्थिक प्रतिवेदन धैर्यताका साथ सुनिदिनु भएकोमा संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सेवा र धन्यवाद दिन चाहन्छु। यरी मुगेन महासचिव टेकबहादुर कामबाङ ताङसाङ थाबा मुख्य कामबाङ सेवा समिति काठमाडौँ नेपाल। धन्यवाद।
धन्यवाद महासचिवज्यू। फेरि अब यो कार्यक्रम चाहिँ महासचिवज्यूले नै चलाउनु पर्ने हुनाले उहाँलाई यो पुनः यो माइकमा आफ्नो कार्यक्रम अगाडि बढाउनको लागि म अनुरोध गर्दछु।
खिन्दुलुङ खोयाङ वंशका सल्लाहकार दिदी खोयाङज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
कामबाङले अलिक पछाडि खानुपर्ने हो। दाजुहरूसँगै परिएछ।